2014 सालदेखि आएर चाहिँ हामीले यो हल पाएनौँ। नपाउँदाखेरि चाहिँ हामीले लगेर सप्तश्रीको हलमा लगेर भानु जयन्ती गर्दैछौँ। र हाम्रो माग चाहिँ के छ भने तपाईँहरू सबैले स्वीकार गर्नुहुन्छ होला, 13 जुलाईको दिन चाहिँ यो हल चाहिँ यो नेपाली साहित्य अध्ययन समिति जसले चाहिँ यो सार्वजनिक रूपमा भानु जयन्ती आयोजन गर्छ उनलाई चलाउनु दिनुपर्छ भनेर चाहिँ हामीले तेस्रो माग चाहिँ राखेको छौँ। यो तिनवटा माग चाहिँ हामी राख्छौँ। यसको निम्ति अब सही चाहिँ त्यही उठाउँछु। हाम्रो यहाँ आदरणीय सुमन गुरुङज्यू पनि हुनुहुन्छ, हाम्रो पाल्देनज्यू पनि हुनुहुन्छ। तपाईँहरूले यसलाई सिल बोकेर हिँड्नु भएको छैन होला, पछिबाट नभएदेखि आउँछु म, आएर तपाईँहरूको सिल पनि मारिदिनुहोस् है। सबै राजनीतिक दलदेखि लिएर हाम्रो संस्था सङ्गठनहरू जति छ, हामी जति उपस्थित छौँ, हामी सबैले एउटा यो अर्जी पत्र चाहिँ डिएमलाई चाहिँ के अरे ममता ब्यानर्जीको पक्षमा चढाउने हामीले निधो गरेको छौँ र त्यसमा तपाईँहरूले सहयोग गरिदिनुहोस्। हामी आशा गर्छौँ तपाईँहरूले गरिदिनुहुन्छ।
विदेशी हौ भन्ने लाञ्छनादेखि मुक्त भयौँ अनि हाम्रो संवैधानिक मान्यता प्राप्त नागरिकता प्राप्त गऱ्यौँ। तर त्यसपछि अब हामी नेपाली जातिले, भारतीय नेपाली जातिले कुन कुन क्षेत्रमा के के गर्नुपर्ने हाम्रो कर्तव्यहरू छन् त?
आजको यो ठुलो अवसरमा नेपाली साहित्य अध्ययन समिति अद्यावधिक यात्रा डाक्टर बीबी गुरुङद्वारा लिखित अनि कालीमाया एकाङ्की नाटक सङ्ग्रह रत्नकुमार शर्मा फुयालद्वारा लिखित यो पुस्तकहरूको विमोचन गरियो। धन्यवाद।
केन्द्रका क्युरेटर पनि हुनुहुन्छ। उहाँलाई हामी अध्ययन समितिको तर्फबाट विशेष गरेर हार्दिक कृतज्ञता प्रकट गर्दछौँ यति राम्रो एउटा सङ्कलनको निम्ति। अनि यो पुस्तकको मूल्य 300 रुपियाँ राखिएको छ र आजको दिनलाई तपाईँले जसले उपस्थिति दिनुभएको छ, आजको दिनलाई यसको मूल्य 100 रुपियाँ घटाएर 200 रुपियाँ राखेर तपाईँ सबैलाई म अनुरोध गर्दछु, तपाईँले सबैले पुस्तक किनिदिएर नेपाली भाषा साहित्यको समृद्धि र अभिवृद्धिमा केही सहयोग, आर्थिक सहयोग गर्नुहोला भनी म विशेष अनुरोध पनि गर्दछु। पुस्तक बाहिर कर्नरमा एभाइलेबल छ, उपलब्ध छ, यसलाई किनिदिनु हुन म विशेष गरेर अनुरोध गर्दछु।
यहाँ आउनु हामी एकदमै उत्साहित थियौँ। तथापि एउटा कुरा चाहिँ साथीहरूलाई महसुस गरे गरेन, मैले वर्तमान अध्यक्ष रूपमा मलाई गाह्रो लागिरहेको थियो कार्यक्रममा आउनु। किन भनेदेखिलाई कार्यक्रम प्रायपछि जहीँ पनि सबैले भन्छ, मैले पनि भन्नुपर्छ एउटा प्रतिनिधिको हिसाबले कि यो सम्वर्धनाले हामी उत्साहित भयौँ भनेर भन्नुपर्ने पर्छ। तर त्यो मैले भन्नु सकिराखेको छैन। किन भनेदेखिलाई वर्तमानमा पुस्तक छाप्नु हाम्रो समितिलाई एकदमै गाह्रो भइराखेको छ। यो हामीलाई मात्रै हो कि जस्तो लाग्यो, किनभने यहाँ आएर अरू पुस्तक छापेको कुराहरू हामीले सुन्यौँ। यहाँ हाम्रो अध्ययन समितिले नै 34वटा पुस्तक छापिसक्नु भएको रहेछ। र नवयुग नेपाली पुस्तक मन्दिर विगतमा कसरी उहाँहरूले चलाएर जानुभयो हाम्रा अग्रजहरूले, तर हामीलाई आज यो भन्नु चाहिँ मलाई एकदमै साह्रो लागिरहेको थियो है। अब पछाडि पनि हामी उत्साहित भएर काम गर्छौँ भन्नु चाहिँ एकदमै साह्रो लागेको छ। किनभने वर्तमानमा हाम्रो जस्तो जग्गामा अथवा नेपाली साहित्यमा पुस्तक छपाउने पैसा पनि हुँदैन, छपाएपछि पढ्ने मान्छे पनि हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै गाह्रो कुरा थियो। मैले भनिहाल्नु पऱ्यो, किनभने पछाडि नवयुगले पुरस्कार के अरे सम्वर्धनाले छाप्छ, काम चाहिँ गर्दैन कि भन्ने एउटा आक्षेप लाग्छ कि भनेर चाहिँ मैले यो भन्नुपर्छ होला भनेर चाहिँ भनिहालेको। र हामी सम्पूर्ण पदाधिकारीलाई खदा लगाएर हामी नवयुगको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
मरेको मान्छेको निम्ति हामीले धेरै काम गऱ्यौँ। अब हाम्रो सङ्घ संस्थाहरूले जिउँदो मान्छेको निम्ति पनि काम गर्नु सक्नुपर्छ। यो होइन कि मरेको मान्छेको निम्ति काम गर्नु होइन, तर हाम्रो जिउँदो साहित्य र साहित्यकारहरूको संरक्षणको निम्ति, उहाँहरूलाई प्रेरणाको निम्ति त्यो हामीले जिउँदो साहित्यकारहरूको विषयमा पनि लेख्नु थाल्नुपर्छ। अब हाम्रो साहित्य र साहित्यकारहरूको अवस्था यहाँसम्म पुगिरहेको छ। जब उहाँ बिमारी हुन्छ, लाचार हुन्छ, लम्पसार हुन्छ, त्यस्ता मात्रै याद गरेर उहाँहरूलाई हामी भेटाघाट गर्न जान्छौँ, अन्यथा केही छैन।
त्यसले गर्दा अदर्स कम्युनिटी अन्य राज्यमा पनि हामी हेर्छौँ, साहित्यकारहरूको अलग्गै एउटा छवि छ, अलग्गै इज्जत छ, अलग्गै उहाँहरूलाई एउटा जग्गा दिएर राखेको छ सरकारले। म चाहन्छु कि अन्य राज्यमा जस्तै हाम्रो कम्युनिटीलाई पनि, हाम्रो साहित्यकारहरूलाई, हाम्रो लेख्ने व्यक्ति विशेषहरूलाई पनि सरकारले रोयल्टी र अनरेरियमको विषयमा सोचेको हुनुपर्छ, काम गरेको हुनुपर्छ। आदि कविहरूको सृजना गर्नुपर्छ। हाम्रै भारतीय आदिकवि र साहित्यकारहरू हाम्रो अगाडि ल्याउनुपर्छ र भारतीय कवि साहित्यकारहरूको निम्ति हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हाम्रै भारतीय कवि कवयित्री र साहित्यकारहरूको जीवनीमा लेखेर पुस्तक बनाएर पाठ्य पुस्तकमा इम्प्लिमेन्ट गर्ने एउटा क्रान्ति ल्याउनुपर्छ हामीले। त्यसले गर्दा के हुन्छ भने कतिजना नानीहरूले उहिलेको इतिहास पढिरहेको छ, उहिले अन्तर्राष्ट्रिय त्यो कथाकार साहित्यकारहरूको विषयमा हाम्रो नानीहरू स्कुलमा अध्ययन गरिरहेको छ। र अबको जेनेरेसनले चाहिँ जिउँदो हाम्रो स्थानीय भारतीय कवि साहित्यकारहरूको विषयमा जीवनीमा पढ्दा चाहिँ के हुन्छ भने त्यो स्कुलमा भएका नानीहरूलाई त्यो जिउँदो मानिसको त्यो लेखक साहित्यकारहरूलाई भेटाएर उहाँलाई हामीले नानीहरूलाई एउटा प्रेरणाको अर्को स्रोत पनि दिन सक्छौँ। र धेरैजना अहिले सोसियल मिडियातिर पनि हेर्छु, अहिलेको युवा जेनेरेसन नानीहरू र आफ्नै भाषामा, नेपाली भाषामा आफ्नो नामहरूसम्म लेख्न नसक्ने स्थिति छ हाम्रो। त्यसले गर्दाखेरि हामीले हाम्रो चिन्तनशीलहरू सबैले भाषा साहित्यपट्टि हामीले रुचि राखेर हाम्रो पक्षबाट धेरै काम गर्नु धेरै बाँकी छ।
नेपाली साहित्यिक पुस्तक प्रकाशनको इतिहासमा सुनौलो अक्षरद्वारा अङ्कित अध्याय ओगटेको नवयुग नेपाली पुस्तक मन्दिरको अनुकरणीय योगदानप्रति नतमस्तक भएर सम्मान गर्नु पाउनु समिति आफ्नो गौरव सौभाग्य ठान्दछ। 1956मा स्थापित यस संस्थाले नाम जस्तै काम पनि गरेको सर्वविदितै छ। यस प्रकाशन संस्थाबाट प्रकाशित गुणात्मक तथा सङ्ख्यात्मक पुस्तकहरूमा भारतीय नेपाली साहित्यका महारथीहरू हाइमनदास किराँतको बटुवा, अछाराई रसिकको दोभान, इन्द्रबहादुर राईको आज रमिता छ।
कार्यको विवरण मात्रै छ र त्यसैलाई हामीले अभिनन्दन पत्रको रूपमा उहाँलाई यो सुम्पँदैछौँ र म यो अभिनन्दन पत्र यहाँ पठन गर्दैछु। नेपाली साहित्य अध्ययन समिति, कालेबुङ। अभिनन्दन। सेवामा श्री विक्रम राई, सिटौँ। महोदय, मानिसले मानवता भन्ने कुरालाई बिर्सँदै गएको आजको भौतिकवादी युगमा मानव सेवा नै माधव सेवा हो भन्ने सत्यलाई अङ्गीकार गरी यहाँले गर्दै आउनुभएका कार्यहरू हामी सबैका निम्ति स्तुत्य छन्। धार्मिक, लैङ्गिक, भाषिक, राजनैतिक आदि विभेदलाई पन्साएर मानव मात्रको सेवामा आजपर्यन्त यहाँद्वारा भएका सम्पूर्ण कार्यहरूले समाजलाई मानवताको पाठ पढाउँदै आइरहेछ। दुर्गम क्षेत्रमा रहेका विपन्न परिवारका मानिसहरूलाई आफ्नो हैसियतले भ्याइन्जेल सहयोग पुर्याएर यहाँले जुन उदाहरणीय कार्य गर्नुभएको छ, त्यसैले समाजमा मानवतालाई जीवित राख्न टेवा पुर्याएको छ भन्ने हाम्रो ठहराइ छ। यति मात्र नभई अधिकभन्दा अधिक सामाजिक कार्यहरूमा, साहित्यिक कार्यहरूमा र धार्मिक कार्यहरूमा तपाईँको सक्रिय सहभागितालाई पनि मुक्त कण्ठले प्रशंसा गर्नै पर्दछ। तपाईँद्वारा भइरहेका यस्तै कार्यहरूले यस भेगमा अपेक्षित नेपाली भाषी गोर्खाली समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने निश्चित छ। तपाईँको अन्तरात्मामा रहेको मानव सेवाको भावना सधैँ यथावत रहोस् भन्ने नेपाली साहित्य अध्ययन समिति कालेबुङको चाहना छ। यहाँमा विद्यमान अनुकरणीय सामाजिक भावनाप्रति हामी नमन गर्दछौँ। सुस्वास्थ्य र दीर्घायुको कामनासहित सही जोग चामलिङ, सभापति, नेपाली साहित्य अध्ययन समिति कालेबुङ। बलभद्र शर्मा, मूल सचिव, नेपाली साहित्य अध्ययन समिति कालेबुङ। दिनाङ्क 30 अगस्त 2024, स्थान रामकृष्ण रङ्गमञ्च, टाउन हल, कालेबुङ। धन्यवाद।
Pranita Information and Collection सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्टसँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। CT scan, USG, doctor काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिससँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् प्रणिता Information and Collection Centre, Sombare Bazaar, Gorubathan, near Ganesh Dhara, contact number 8250030060 अनि 9679878227।